हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। हेलो एन्ड नमस्कार साथीहरू, फाइनली Redmi Note 7 चाहिँ नेपालमा आउन लागिरहेको छ। आज हामी यसको कन्फिगरेसन र यसको प्राइस के कति पर्छ नेपालमा र यो कहिलेसम्म नेपालमा आउँछ भन्ने बारेमा कुराकानी गर्न गइरहेका छौँ। So without delay let's begin. यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथीहरू, फाइनली रेडमीले आफ्नो Redmi Note 7 लाई चाहिँ नेपालमा लन्च गर्ने तयारी गरिरहेको छ। उनीहरूको अफिसियली फेसबुक पेजमा चाहिँ उनीहरूले चाहिँ एउटा पोस्ट गरेको थियो कि 7 अनि चाहिँ कमिङ सुन अनि चाहिँ 5 अप्रेलमा यो मोबाइल चाहिँ आउँछ भनेर चाहिँ उनीहरूले चाहिँ एउटा हिन्ट दिएका छन्। मोस्ट प्रपरली यो चाहिँ सत्यता होस्, किनभनेपछि उनीहरूले चाहिँ यो जुन पोस्ट छ यो चाहिँ अप्रेल 1मा गरेका थिए। It can be April fool also, but we hope that कि यो चाहिँ हामीले चाहिँ अप्रेल 5मा चाहिँ हामीले Redmi Note 7 लाई चाहिँ नेपालमा पर्चेस गर्न सक्नेछौँ। साथीहरू, 6.3 इन्चको IPS plus full HD डिस्प्लेको साथमा हामीले चाहिँ गोरिल्ला ग्लास 5 को प्रोटेक्सन यस मोबाइलमा देख्न सक्नेछौँ। भनेपछि यसै गरी यदि हामीले चाहिँ क्यामेरा डिपार्टमेन्टको कुरा गर्ने हो भने स्पेसली चाहिँ 2019मा क्यामेराको कारणले चाहिँ पपुलर भएको थियो। जस्तै यसमा चाहिँ हामीले चाहिँ तिनवटा क्यामेरा देख्न सक्छौँ भनेपछि जुन मेन क्यामेरा छ यो 48 मेगापिक्सल प्लस 5 मेगापिक्सलको रहेको छ भनेपछि यसै गरी चाहिँ हामीले चाहिँ सेल्फी क्यामेरा 13 मेगापिक्सलको देख्न सक्नेछौँ। र साथै यसको डिजाइन चाहिँ एउटा युनिक नै छ, तपाईँलाई थाहा नै छ। यो चाहिँ धेरै नै महिनादेखि नै हामीले चाहिँ यसको बारेमा भिडियो बनाएका छौँ। यसको चाहिँ हल्लाहरू नै इन्टरनेटमा चाहिँ धेरै नै हल्ला छ। त्यसै गरी Redmi Note 7 Pro चाहिँ नेपालमा नआउने पनि कारण छ, किनभने उनीहरूसँग चाहिँ स्टक छैन। उनीहरूले चाहिँ इन्डियामा र चाइनामा मात्र Redmi Note 7 Proलाई चाहिँ लन्च गरेका छन्। भनेपछि फाइनली Redmi Note 7 चाहिँ नेपालमा आउने तयारी गरिरहेको छ। Snapdragon 630 को साथमा एक्चुअली हामीले चाहिँ Redmi Note 7 लाई चाहिँ तिनवटा भेरिएन्ट्समा देख्न सक्नेछौँ, जुन चाहिँ 3 GB RAM, 32 GB ROM, 4 GB RAM, 64 GB ROM, यसै गरी चाहिँ 6 GB RAM र 128 GB storage. र साथीहरू, जस्तै हामीले लिक्स र रुमरको कुराहरू सुन्यो भने चाहिँ हामी नेपालमा चाहिँ हामीले सायद 4 GB RAM र 64 GB रोमवाला देख्न सक्नेछौँ। नेपालमा पनि 6 GB RAM र 128 GB RAM भएको चाहिँ Redmi Note 7 चाहिँ नआउने कुराहरू चलिरहेको छ। हुन त फाइनल्ली हामीले चाहिँ अप्रेल 5मा चाहिँ पत्ता लगाउनेछौँ कि के कस्तो मोबाइलहरू नेपालमा आउन लागिरहेको छ भन्ने बारेमा। तर चाहिँ it's confirm कि हामीले चाहिँ नेपालमा चाहिँ 4 GB र 64 GB वाला ऱ्याम देख्न सक्नेछौँ। र हामीले चाहिँ सजिलो तरिकाले माइक्रो SD कार्डको थ्रु चाहिँ 256 GB सम्मको स्टोरेजलाई बढाउन सक्नेछौँ। 4000 mAh ब्याट्रीको साथमा हामीले चाहिँ यसमा चाहिँ फास्ट चार्जर 18 वाटको फास्ट चार्जरको सपोर्ट पनि पाउनेछौँ, जसको मद्दतले गर्दाखेरि हाम्रो मोबाइल चाहिँ छिटै नै चार्ज हुनेछ। यसै गरी साथीहरू, यदि हामीले चाहिँ प्राइसको कुरा गर्ने हो भने चाहिँ अहिलेसम्म कुनै पनि लिक्स रुमर आएको छैन, तर पनि हामीले चाहिँ चाइनिजको मुद्रालाई हामीले कन्भर्ट गर्ने हो भने, किनभने चाइनामा चाहिँ यसलाई चाहिँ 1199मा चाहिँ उनीहरूले लन्च गरेको छन् भनेपछि प्लस माइनस गर्दाखेरि नेपालको चाहिँ 20,000 हुन जान्छ। र यदि उनीहरूले चाहिँ यो नेपालमा पनि मोबाइल चाहिँ 20,000देखि लिएर 22 या 25,000को बिचमा चाहिँ Redmi Note 7 मोबाइललाई चाहिँ उनीहरूले लन्च गर्यो भने एकदमै राम्रो हुने थियो। Redmi Note 7 को चाहिँ एक्ज्याक्टली कुन चाहिँ भेरिएन्ट्सको मोबाइल चाहिँ नेपालमा आउन लागिरहेको छ र यसको प्राइस चाहिँ के कति पर्छ भनेर चाहिँ हामीले चाहिँ अप्रेल 5मा चाहिँ थाहा पाउनेछौँ। And I am sure that कि हामीले Redmi Note 7 लाई चाहिँ 5 अप्रेलमा चाहिँ नेपालमा देख्न सक्नेछौँ, किन भनेपछि एउटा ठुलो रेस्पेक्ट कम्पनीले डेफिनेटली अप्रेल फुल त गर्ने नै छैन, त्यो पनि आफ्नो प्रडक्टमा। धेरै जसो साथीहरूले चाहिँ उनीहरूलाई थाहा पनि छ कि हामीले कतिको क्रेजी छ Redmi Note 7 को भन्ने बारेमा, र डेफिनेटली तिनीहरूले चाहिँ Redmi Note 7 लाई चाहिँ 5 अप्रेलमा चाहिँ नेपालमा अवश्य नै उनीहरूले लन्च गर्नेछन् र मलाई आशा छ उनीहरूको प्राइस पनि एकदमै राम्रो राख्नेछन्। र साथीहरू, यहाँसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। यदि तपाईँलाई भिडियो मन परेको खण्डमा लाइक गर्नुहोला, साथीहरूसँग चाहिँ कमेन्ट गर्नुहोला र तपाईँलाई कुन चाहिँ भेरिएन्ट्सको मोबाइल चाहिँ नेपालमा आउँछ भन्ने लाग्छ तर कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। र साथीहरू, तपाईँहरू नयाँ हुनुहुन्छ हाम्रो च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला। तपाईँसम्मको लागि bye bye, take care, have a great and fun time.